पार्टी जहाँ चाहिँ हजारौँ हजारौँ प्रजातन्त्रको लागि बलिदान भए, त्यो पार्टी आज लोकतान्त्रिक गणतन्त्रमा जाने हो भने यो पार्टी धराशयमा हुन्छ। 10 दिन 12 वर्षमा यो धराशयमा जान्छ यो पार्टी। हामी काङ्ग्रेस भएकाहरू गणतन्त्रवादी हुन सक्दैन भने त्यतिखेरै भने हो। बीपीकै लाइनमा हामी हिँड्नुपर्छ, बीपीको विचारमा हामी जान्छौँ। आज पनि
तर कङ्ग्रेस त बीपीको विचार छोडिसक्यो, सबैले छोडिसक्यो बिचको विकल्प।
छोडेको छैन हामी, त्यही भएर हामी बीपी काङ्ग्रेस भयो भएन।
काम लाग्ने नलाग्ने भयो, अब त्यसको निकास आजको आवश्यकतै होइन, त्यो विचारको सान्दर्भिकतै छैन।
आज पनि बीपीको विचारै सान्दर्भिक छ तपाईँको। हामीले के गल्ती गऱ्यौँ भने हेर्नुहोस्, 2047को संविधान हाम्रै सन्त नेताको नेतृत्वमा बन्या हो तपाईँको। त्यो संविधानलाई हामीले के भन्थ्यौँ भने विश्वका उत्कृष्ट संविधान भन्थे, जहाँ राजा, वामपन्थी, काङ्ग्रेस सबै मिलेर बनाएको संविधान हो तपाईँको। हेर्नुहोस्, त्यसलाई हामी विश्वको उत्कृष्ट संविधान भन्थे। र यही काङ्ग्रेस हो जसले चाहिँ 47 संविधान फाल्न अगाडि बढ्यो तपाईँको, गणतन्त्रवादी पार्टीहरूसँग मिलेर। हेर्नुहोस् तपाईँको आन्दोलन मार्फत 62 63को आन्दोलन हामी के को लागि गरेका थियौँ तपाईँको? गणतन्त्रको लागि लडाएको थिएँ, लोकतन्त्रको लागि लडाएको थिएँ। त्यो आन्दोलनको उद्देश्य एउटा मात्रै थियो। त्यो आन्दोलनको पश्चिमको कमान्डर काङ्ग्रेसको तर्फ म थिएँ तपाईँको। हेर्नुहोस्, त्यो कमान्डरका नेता आदरणीय गिरिजाबाबुले के भन्थ्यो भने अपदस्थ भएको संसदलाई पुनर्स्थापित गर्ने योजना मात्रै थियो। तर परिणाम आउँदाखेरि के गर्यो भने तपाईँको लोकतान्त्रिक गणतन्त्रमा लग्यो तपाईँको।
लोकतान्त्रिक गणतन्त्र अब नेपाली जनताको जीवन पद्धति भनिसक्यो होइन, गणतन्त्रको विकल्प छैन, सबैले भनिरहेछन्। अब।